त्यसैले आश पनि सीमित राख्नुपर्छ।
ओके, जस्तो जिन्दगीमा कति नेगेटिभ रोल भएको मान्छेहरू पनि हुन्छ नि त, हाम्रो वरिपरि भइरहेको हुन्छ होइन, एकदम उसले चाहिँ अगाडि बढेको देख्नै नसक्ने खालको सोचाइ भएको मान्छेहरू पनि हुन्छ क्या।
त्यस्तो मान्छेहरू पनि यो समाजमा छन् जो अरूको प्रगतिमा ईर्ष्या राख्दैन, जसले अरूको प्रगति देख्दाखेरि आफूलाई जलन भएको महसुस गर्दैन, त्यो मान्छेलाई मन्दिर गइरहनु जरुरत हुँदैन अरे क्या, किनकि उसको हृदयमा स्वयं ईश्वर हुन्छन् अरे। तपाईँ याद गर्नु, यो संसारमा अरूको प्रगतिहरूलाई सहर्ष स्वीकार्न सक्ने सामर्थ्य अहिले भर कोही मान्छेसँग छैन क्या। हर कसैको प्रगति भएको छ भने मान्छे जलिरहेको छ, उसको प्रगति भयो मेरो किन भएन, ऊभन्दा त म खतरा भन्ने महसुस छ मान्छेहरूलाई। तर अरूको प्रगतिसँग त्यही मान्छे मात्रै खुसी हुन्छ जो भित्र ईश्वरको बास हुन्छ। त्यही भएर अरूको प्रगतिमा जलन नहुने मान्छे मन्दिर त्यति जानु पर्दैन, आफैभित्र ईश्वरको बास छ भन्छ। त्यसै एउटा गजबको प्रसङ्ग पनि छ। अरूको प्रगति उन्नतिमा हामी खुसी नै हुनुपर्छ, तर यो समाज त्यति त्यस्तो पोजिटिभ देखिँदैन होइन। कसैको प्रगति भयो भने कसरी खुट्टा तान्ने, कसरी उसलाई पछाडि पार्ने होइन, कसरी उसको बारेमा निन्दा गर्ने, कसरी उसलाई नराम्रो बनाउने भन्नेतर्फ एकदम लागिरहन्छ। एउटा जमात त्यसरी अगाडि बढिरहन्छ। उहाँहरूलाई म यही आग्रह गर्न चाहन्छु, यदि जिन्दगीमा अगाडि बढ्नु छ भने खुट्टा होइन हात तान। यो संसारमा खुट्टा तान्ने मान्छे कहिले पनि अगाडि बढ्दैन, किनकि खुट्टा पछाडिबाट तानिन्छ, हात अगाडिबाट तानिन्छ। जसले हात तान्छ त्यो अगाडि बढेर जान्छ, जो खुट्टा तान्छ त्यो सधैँ पछाडि परेर जान्छ। त्यसैले सकिन्छ भने जीवनमा अगाडि बढ्नु छ भने हात तान, बल्कि खुट्टा नतान। खुट्टा तानेर म उसलाई पछाडि पारेर अगाडि बढ्छु भन्ने भ्रम छ भने आजैबाट हटाऊ, किन खुट्टा तान्ने मान्छे जहिले पछाडि हुन्छ, पैतला मुनि हुन्छ, धुलो हो त्यो मान्छे। त्यसरी खुट्टा तान्ने होइन, हात तान्ने हो सफल हुनु छ भने। अनि कसैले खुट्टा तान्दैछ भने प्रभु, कसैले नराम्रो, जस्तो अहिले कस्तो छ भने मेरो बारेमा कसैले निन्दा गर्यो, हजुरको बारेमा कसैले निन्दा गर्यो भने आफूले पीडा बोध गर्ने क्या, ला मैले राम्रो गर्दा गर्दै मलाई किन नराम्रो भन्यो होलान्, किन यस्तो भन्यो होलान् पनि भन्छन् नि मान्छेहरूले। एउटा कुरा याद गर्नु, यो संसारमा उसैको निन्दा हुन्छ, उसैको कुरा काट्छन्, उसैको बारेमा नराम्रो बोल्छन् जो हरेक जनको हृदयमा जिन्दा हुन्छ। यो सोच्नुहोस्, तपाईँको कसैले निन्दा गर्दैछ भने म हर हर जनको हृदयमा जिन्दा छु, मेरो हरेक जनले मलाई मन पराएका छन्, मेरो हरेक ठाउँमा चर्चा परिचर्चा छ, कुराकानी हुन्छ, मलाई सबैले मन पराएका छन् भनेर फिल गर्नु। त्यसैको मात्रै निन्दा हुन्छ जो हरेकको हृदयमा जिन्दा हुन्छ। त्यसैले आफूलाई कहिले पनि एक्लो फिल गर्ने होइन। कसैले निन्दा गर्यो भनेर, कसैले कुरा काट्यो भनेर आफू डिप्रेसनमा जाने होइन, खुसी हुने हो,
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ।
झन् अगाडि बढिन्छ।
Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.